नमस्कार, रेडियो उन्नति 92.9 मेगाहर्जमा हरेक मंगलबार बिहान 7:30 बजे नियमित प्रसारण हुने साहित्यिक कार्यक्रम शब्दमालामा तमाम साहित्यिक मनहरूलाई हार्दिक स्वागत गर्दछु। म सुवास विभास। सदाको मंगलबार झैँ आज पनि म साहित्यको विविध कोसेलीहरू लिएर सधैँको लागि सबैको लागि रेडियो उन्नति 92.9 मेगाहर्जको तरंग मार्फत उपस्थित भइसकेको छु। स्थानीय साहित्यिक नव प्रतिभाहरूको उजागर र अग्रज स्रष्टाहरूको सम्मानका साथ हरेक मंगलबार बिहान बीबीसी नेपाली सेवापछि 8 बजेसम्म म रेडियो उन्नति मार्फत तपाईसँगै हुनेछु। यस कार्यक्रम मार्फत गीत, गजल, कविता, कथा, मुक्तक लगायत स्रष्टाहरूको अन्तर्वार्ता तथा स्रष्टाहरूकै एकल सिर्जना वाचन समेत प्रस्तुत गरिनेछ। हामी स्थानीय स्तरमा सञ्चालन भएका साहित्यिक गतिविधिहरूलाई समेत प्रस्तुत गर्नेछौँ। तपाईँको प्रकाशित पुस्तक पत्रिका प्राप्त भएमा त्यसलाई समेत छलफलको विषय बनाउनेछौँ। आजको बसाइमा म भोजपुर नगरपालिका वडा नम्बर 4 दावाकी नारी साहित्य सर्जक प्रमिला सुवेदीसँग साहित्यिक कुराकानी गर्नेछु। विशेषतः गजल तथा मुक्तक लेखनमा सक्रिय उहाँका सिर्जनाहरू विभिन्न साहित्यिक पत्रिकाहरूमा प्रकाशित छन्। आज साहित्यिक कुराकानीका साथ नारी साहित्य सर्जक प्रमिला सुवेदीका मिठा र ऊर्जाशील साहित्यिक सिर्जना समेत उहाँकै स्वरबाट हामी सुन्नेछौँ। प्रिय श्रोता, आउनुहोस् अबको आधा घण्टा समयलाई नारी साहित्य सर्जक प्रमिला सुवेदीका साथ छलफलमय बनाऊ, सृजनामय बनाऊ।
नाम मेरो प्रमिला हो सुवेदी हो थर, नाम मेरो प्रमिला हो सुवेदी हो थर, भोजपुर मेरो जिल्ला हजुर दावा मेरो घर, भोजपुर मेरो जिल्ला हजुर दावा मेरो घर। दलगाउँमै जन्मे हुर्के टक्सार आए +2 पढ्दै, दलगाउँमै जन्मे हुर्के टक्सार आए +2 पढ्दै, बिहे भयो मेरो हजुर 12 पास गर्दा नगर्दै, बिहे भयो मेरो हजुर 12 पास गर्दा नगर्दै। दावाको त्यो मोहोरिया कर्मथलो बनेपछि, दावाको त्यो मोहोरिया कर्मथलो बनेपछि 2 वर्ष त त्यहीँ बसी सेवा गरेको, पढाइ पुरा गर्ने सोचमा दगुर्दैछु आजभोलि, भर्खरै त 2-4 दिन भो भोजपुर तरेको, भर्खरै त 2-4 दिन भो भोजपुर तरेको।
स्वागत छ तपाईँलाई कार्यक्रम शब्दमालामा।
धन्यवाद सर।
सुरुवातमा अलिकति दैनिकीको कुरा गरौँ, के गरिराख्नु भएको छ आजकल?
आजभोलि त्यही घरमै घराइसी कामहरू गर्दै बितिरहेछ, खासै त्यस्तो कामहरू अरू खासै केही पनि छैन।
हजुर, अब हामी साहित्यिक छलफल गर्न उपस्थित छौँ, त्यसैले अलिकति साहित्यिक प्रसङ्गलाई जोडौँ। आजकल तपाईँको साहित्यिक गतिविधिहरू कसरी अगाडि बढिरहेका छन्?
साहित्यिक गतिविधिहरू बिस्तारै बढिरहेका छन्, लेखिँदैछ, कहिलेकाहीँ समय सान्दर्भिक समय मिले अनुसार रचनाहरू भइरहेकै छ सर।
हजुर, अब तपाईँको सिर्जना सुनौँ।
यो तिज नजिकै गरेको कारणले गर्दाखेरि मैले एउटा तिज विशेष एउटा कविता लेखेको थिएँ, त्यही कवितालाई वाचन गर्न चाहन्छु। तिजको दिन हे आमा मलाई सम्झँदै रुन्छौ कि, बितेको पल सम्झेर आमा भावुक पो हुन्छौ कि, बितेको पल सम्झेर आमा भावुक पो हुन्छौ कि। त्यो तिम्रो काख छोडेको पनि 2 वर्ष भएछ, त्यो तिम्रो काख छोडेको पनि 2 वर्ष भएछ, पोहोरको तिज रुएरै गाथ्यो यसपालि नि आएछ, पोहोरको तिज रुएरै गाथ्यो यसपालि नि आएछ। रमाइलो गर्नु भेला भई सबै दर्पकाई खाएर, रमाइलो गर्नु भेला भई सबै दर्पकाई खाएर, नबस आमा भक्कानो छुटाई भोकभोकै रुएर, नबस आमा भक्कानो छुटाई भोकभोकै रुएर। म नआए पनि शिवको पूजा दलानमै लगाउनु, म नआए पनि शिवको पूजा दलानमै लगाउनु, शिवलाई प्रसाद हे आमा तिमीले सेलरोटी पकाउनु, शिवलाई प्रसाद हे आमा तिमीले सेलरोटी पकाउनु। मनको पीडा भुलेर आमा रमाइलो मान्नु है, मनको पीडा भुलेर आमा रमाइलो मान्नु है, खै छोरी भनी सोध्लान् नि तिमीलाई आउँदिन भन्नु है, खै छोरी भनी सोध्लान् नि तिमीलाई आउँदिन भन्नु है। म पनि यहाँ सङ्गिनीसँग रमाइलो गर्नेछु, पञ्चमी व्रत सँगसँगै ल्याउला म पिखुवा तर्नेछु, पञ्चमी व्रत सँगसँगै ल्याउला म पिखुवा तर्नेछु। यसपालि आउन पाइन आमा बाध्यता परेर, यसपालि नै आउन पाइन आमा बाध्यता परेर, बस्या छु एक्लै माइती घर जाने यो आशै मारेर, बस्या छु एक्लै माइती घर जाने यो आशै मारेर। तीजको दिन हे आमा मलाई सम्झँदै रुन्छौ कि, बितेको पल सम्झेर आमा भावुक पो हुन्छौ कि, बितेको पल सम्झेर आमा भावुक पो हुन्छौ कि।
अब अर्को पनि सिर्जना सुनौ, त्यस पछाडि हामी कुराकानी गरौँला।
म अबको क्रममा गजल वाचन गर्न चाहन्छु। मेरो गजलका शेरहरू यसरी अगाडि बढ्छन्। म दलित भएँ त के भो, म दलित भएँ त के भो, रगत रातै छ, पछि पर्नु मुख्य कारण निठुर जातै छ, पछि पर्नु मुख्य कारण निठुर जातै छ। न त जन्म छुट्टै छ, न त जन्म छुट्टै छ, न त मरण भिन्नता नै, जहाँ जान्छु जता जान्छु मलाई घातै छ, पछि पर्नु मुख्य कारण निठुर जातै छ। अछुत भन्छन् सबले मलाई, अछुत भन्छन् सबले मलाई, भित्र पस्न प्रतिबन्धित, मानव मानव बीचकै भानी यहाँ नातै छ, पछि पर्नु मुख्य कारण निठुर जातै छ। धागो जोड्छु एक एक गरी, धागो जोड्छु एक एक गरी, शरीर ढाक्ने वस्त्र बन्छ, ब्राह्मणलाई नै जीवन धान्न मेरो हातै छ, पछि पर्नु मुख्य कारण निठुर जातै छ, पछि पर्नु मुख्य कारण निठुर जातै छ। म दलित भएँ त के भो, रगत रातै छ, पछि पर्नु मुख्य कारण निठुर जातै छ। अर्को गजल नखोजबो। आदर्शको भाषण छाड्दै, आदर्शको भाषण छाड्दै मक्ख पार्न नखोजबो, दुनियाँको पछि लागि छक्क पार्न नखोजबो, दुनियाँको पछि लागि छक्क पार्न नखोजबो। बुझेकी छु दुनियाँलाई, बुझेकी छु दुनियाँलाई, अर्थ चाहिँदैन, रुझेकी छु आँसुले नै हाँस्छौ भनी नसोधेबो, दुनियाँको पछि लागि छक्क पार्न नखोजेबो। सोझो मनको फाइदा लुट्ने, सोझो मनको फाइदा लुट्ने उद्देश्य त्यो कति राम्रो, मेरो जीवन यस्तै ठिक छ, खुसी तिमीले नरोजेबो, दुनियाँको पछि लागि छक्क पार्न नखोजेबो। मिठा मिठा कुरा गर्दै भुलाउन खप्पिस रहेछौ, मिठा मिठा कुरा गर्दै भुलाउन खप्पिस रहेछौ, व्यङ्ग्यका ती शब्द रची अब मलाई नगोजेबो, दुनियाँको पछि लागि छक्क पार्न नखोजेबो। बाहनामा नभुलाउन, बाहनामा नभुलाउन, म पनि त लाटी छैन, मेरो बेहाल पार्ने आसमा बहाना नसोचेबो, दुनियाँको पछि लागि छक्क पार्न नखोजेबो, आदर्शको भाषण चाट्दै मक्ख पार्न नखोजेबो, दुनियाँको पछि लागि छक्क पार्न नखोजेबो।
अहिले तपाईँ सबैको लागि सधैँको लागि रेडियो उन्नति 92.9 मेगाहर्ज मार्फत म सुवास विभासका साथमा साहित्यिक कार्यक्रम शब्दमालामा हुनुहुन्छ। म नारी साहित्य सर्जक प्रमिला सुवेदीसँग साहित्यिक कुराकानी गरिरहेको छु। अब थोरै साहित्यिक कुराकानी गरौँ। खास यहाँ सिर्जना गर्नुहुन्छ, मुक्तक लेख्नुहुन्छ, गजल लेख्नुहुन्छ। तपाईँ मुक्तक र गजल लेखिरहँदाखेरि तपाईँको विषय के हुन्छ, तपाईँलाई केले छुन्छ र लेख्नुहुन्छ?
सर्वप्रथम त विषय भनेको यो मैले लेख्ने रचनाहरूमा, मेरा रचनाहरूमा चाहिँ जुन समसामयिक विषयवस्तुहरू नै प्राय समेटिन्छ। त्यसै गरी जब नारी, म एक त आफू पनि नारी भएकै कारणले होला सायद, नारीहरूले भोग्नु परेको पीडाहरू, त्यसै गरी नारीहरूलाई यो समाजले हेर्ने दृष्टिकोणहरू जस्ता विषयहरू चाहिँ मेरो रचनाका विषयहरू, विषयवस्तुहरू भन्न सक्छु।
हजुर, अब अर्को सिर्जना सुनौ।
म अबको क्रममा मुक्तक राख्न चाहन्छु एउटा मुक्तक। डुबाउ हुँदा तराईमा हाँस्दै थियौ रे तिमी, डुबाउ हुँदा तराईमा हाँस्दै थियौ रे तिमी, कोही नारीको हात समाई नाच्दै थियौ रे तिमी, कोही नारीको हात समाई नाच्दै थियौ रे तिमी। जनता मर्दा कति खुसी हर्षित हुँदो रहेछ मन, जनता मर्दा कति खुसी हर्षित हुँदो रहेछ मन, रोदी घरमा पसी कम्मर बाँच्दै थियौ रे तिमी, रोदी घरमा पसी कम्मर बाँच्दै थियौ रे तिमी। मलाई सँगै नियतिलाई ढाँट्यो पापीले, मलाई सँगै नियतिलाई ढाँट्यो पापीले, मक्ख पार्दै मिठो भाषण छाँट्यो पापीले, मक्ख पार्दै मिठो भाषण छाँट्यो पापीले। किन हुन्छ अझै पनि नारीमाथि यो अत्याचार, किन हुन्छ अझै पनि नारीमाथि यो अत्याचार, दुःख जति मलाई सुम्प्यो सुख अन्तै साट्यो पापीले, दुःख जति मलाई सुम्प्यो सुख अन्तै साट्यो पापीले। बुझ्दै जानु से हजुर कुन कुन फरक छ, बुझ्दै जानु से हजुर कुन कुन फरक छ, दुःखमा लाउने र सुखमा लाउने गुण फरक छ, दुःखमा लाउने र सुखमा लाउने गुण फरक छ। नेपाली हामी समान भन्छन् भन्न त तर, नेपाली हामी समान भन्छन् भन्न त तर गरिब र धनीलाई लाग्ने कानुन फरक छ, गरिब र धनीलाई लाग्ने कानुन फरक छ।
हजुर, म तपाईँको मिठो सिर्जनाहरू सुनेर मोहित भइरहेको छु। फेरि पनि अर्को सिर्जना सुनौ।
हुन्छ सर, म अब अर्को क्रममा गजल राख्न चाहन्छु। गजल बानी बनाउँछु। सधैँ सधैँ भन्थ्यौ दिलकी रानी बनाउँछु, सधैँ सधैँ भन्थ्यौ दिलकी रानी बनाउँछु, एकै पल नि नबिर्सने बानी बनाउँछु, एकै पल नि नबिर्सने बानी बनाउँछु। माया गर्न जान्दिनौ कि, माया गर्न जान्दिनौ कि, कन्जुस गर्छौ भनिरहन्थ्यौ, भन्थ्यौ तिमी कन्जुसीलाई दानी बनाउँछु, एकै पल नि नबिर्सने बानी बनाउँछु, एकै पल नि नबिर्सने बानी बनाउँछु। गाजले ती आँखाहरू, गाजले ती आँखाहरू नजिम्काई हेरिरहन्थ्यौ, भन्थ्यौ तिमी यी आँखाकी नानी बनाउँछु, एकै पल नि नबिर्सने बानी बनाउँछु। किन खस्रो बोली बोल्छौ, किन खस्रो बोली बोल्छौ, कति कठोर मन भन्थ्यौ, मिठो बोलीसँगै त्यो दिल पानी पानी बनाउँछु, एकै पल नि नबिर्सने बानी बनाउँछु। पूजा आजा गर्न मन्दिर, पूजा आजा गर्न मन्दिर धाउने गर्छन् अरूहरू, मलाई पूजा मेरै दिलमा ठानी बनाउँछु, एकै पल नि नबिर्सने बानी बनाउँछु, एकै पल नि नबिर्सने बानी बनाउँछु।
अब अलिकति तपाईँको साहित्यिक यात्राको कुरा गर्दाखेरि कहिलेदेखि लेख्न थाल्नुभयो, थोरै श्रोताहरूलाई जानकारी गराइदिन्न।
मैले चाहिँ कक्षा 4 मा पढ्दाखेरि एउटा सानो बाल कविताबाट साहित्य लेखनको सुरुवात गरेको थिएँ। त्यति बेला मैले साहित्यिक सिर्जनाहरू गर्ने क्रममा मेरो दाजु दिदीहरूले पनि अलिअलि साहित्यिक रचनाहरू गर्नुहुन्थ्यो र त्यति बेलादेखि नै मैले पनि दाजु दिदीहरूले गरेको कपी गर्दै त्यति बेलैदेखि मैले सुरुवात गरेको थिएँ। र त्यति बेला मैले एउटा बाल कविता रचना गरेको थिएँ। त्यो बाल कविता कक्षा 4 मा पढ्दाखेरि रचना गरेको कविता, त्यसलाई मैले अलिकति स्मरण गर्न चाहेँ। जाउँ अब सबै साथी स्कुल पढ्नलाई, दिदी बहिनी पनि आऊ अघि बढ्नलाई, दिदी बहिनी पनि आऊ अघि बढ्नलाई। आज हामी साना साना बालबालिका हौँ, आज हामी साना साना बालबालिका हौँ, भोलि हामी देश विकास गर्दै जानेछौँ, भोलि हामी देश विकास गर्दै जानेछौँ। मिलिजुली स्कुललाई सफा राख्नुपर्छ, सबै मिली स्कुललाई सफा राख्नुपर्छ, स्कुल हाम्रो घर भनी सबले ठान्नुपर्छ, स्कुल हाम्रो घर भनी सबले ठान्नुपर्छ। छोरी भनी स्कुल जान हेला नगरौँ, छोरी भनी स्कुल जान हेला नगरौँ, छोरी पनि छोरा समान पछि नपरौँ, छोरी पनि छोरा समान पछि नपरौँ। घाँस दाउरा होइन सधैँ पढ्न पाउनुपर्छ, घाँस दाउरा होइन सधैँ पढ्न पाउनुपर्छ, छोरासँगै छोरी पनि स्कुल आउनुपर्छ, छोरासँगै छोरी पनि स्कुल आउनुपर्छ।
हजुर, सानै उमेरदेखि सिर्जना गर्न थाल्नु भएको रहेछ। अब अहिलेसम्म त धेरै सिर्जनाहरू पनि गरिसक्नुभयो होला। के छ तपाईँको यो साहित्यिक कृतिहरू पनि निकाल्ने कुनै सोचमा हुनुहुन्छ कि?
हजुर, रचनाहरू केही लेखेको छु, दुई चारवटा रचनाहरू त भएका छन् र अब अहिलेसम्म त निकालेको छैन, अब भावी दिनमा चाहिँ निकाल्नुपर्छ भन्ने चाहिँ लागिरहेछ।
हजुर, अब फेरि तपाईँको सिर्जना सुनौ।
हुन्छ, अबको क्रममा म गजल वाचन गर्न चाहन्छु। कहाँ भयो देश विकास, कहाँ भयो देश विकास, रुने रोकै छ, त्यो सुत्केरी आमासँगै बच्चा भोकै छ, त्यो सुत्केरी आमासँगै बच्चा भोकै छ। गरिबलाई नै आउँछ प्रकोप, गरिबलाई नै आउँछ प्रकोप, बार बार दोहोरिँदै म पो सडक बासी भए तिमीलाई सोखै छ, त्यो सुत्केरी आमासँगै बच्चा भोकै छ, त्यो सुत्केरी आमासँगै बच्चा भोकै छ। चिल्ला गाडी ठूला महल, चिल्ला गाडी ठूला महल देखिँदैनन् सपनामा, मेरो निम्ति पत्करको ओछ्यान चोखै छ, त्यो सुत्केरी आमासँगै बच्चा भोकै छ, त्यो सुत्केरी आमासँगै बच्चा भोकै छ। टाउको दुख्दा मात्रै पनि, टाउको दुख्दा मात्रै पनि अमेरिका रिफर हुन्छौ, किडनी ड्यामेज हुँदा पनि हामीलाई दोखै छ, त्यो सुत्केरी आमासँगै बच्चा भोकै छ, त्यो सुत्केरी आमासँगै बच्चा भोकै छ। कापी कलम बोक्ने रहर घाँस दाउरामै सीमित भयो, कापी कलम बोक्ने रहर घाँस दाउरामै सीमित भयो, हँसिया नाम्लो सधैँसँगै शिरमा ढोकै छ, त्यो सुत्केरी आमासँगै बच्चा भोकै छ, त्यो सुत्केरी आमासँगै बच्चा भोकै छ। कहाँ भयो देश विकास रुने रोकै छ, कहाँ भयो देश विकास रुने रोकै छ।
मिठो सिर्जनाहरू सुनाइराख्नु भएको छ। आज म कुराकानी भन्दा पनि बढी अलिकति सिर्जना सुन्न नै चाहे, फेरि अर्को सिर्जना सुनौ।
हुन्छ, अबको क्रममा म मुक्तक राख्न चाहन्छु। तुच्छ व्यापार गर्यौ मलाई दासी देखेर, तुच्छ व्यापार गर्यौ मलाई दासी देखेर, अफिसर नभई मेरा बालाई घाँसी देखेर, अफिसर नभई मेरा बालाई घाँसी देखेर, तिमीले हेर्दै गयौ म गर्दै गएँ प्रगति, तिमीले हेर्दै गयौ म गर्दै गएँ प्रगति, अनि आफै फर्किआयौ तिमी गरिबकी छोरी साहसी देखेर, अनि आफै फर्किआयौ तिमी गरिबकी छोरी साहसी देखेर। ऊ आयो हेर आयो अश्रुधारा बगाएर आयो, ऊ आयो हेर आयो अश्रुधारा बगाएर आयो, केस खौरीओरी धोती लगाएर आयो, केस खौरीओरी धोती लगाएर आयो, धिक्कार्दै आयो यो समाजलाई उसले, धिक्कार्दै आयो यो समाजलाई उसले, आर्यघाटमा लगी आफ्नै आमालाई चितामा जलाएर आयो, आर्यघाटमा लगी आफ्नै आमालाई चितामा जलाएर आयो। पहिले पहिले कति हेप्थे सानी देखेर, पहिले पहिले कति हेप्थे सानी देखेर, पछि छेउछेउ सर्दै आए मस्त जवानी देखेर, पछि छेउछेउ सर्दै आए मस्त जवानी देखेर, कस्तो कस्तो सोचाइ हुँदो होला यी पुरुषहरूको, कस्तो कस्तो सोचाइ हुँदो होला यी पुरुषहरूको, आजकल त बोल्नै छोडे साथमा सानो नानी देखेर, आजकल त बोल्नै छोडे साथमा सानो नानी देखेर। अर्को मुक्तक, यो दुखीलाई पनि एक दिन सहरले बोलाउँछ, यो दुखीलाई पनि एक दिन सहरले बोलाउँछ, मन नलागी नलागी भए नि करले बोलाउँछ, भित्र भान्सामा दर पकाउँदै छिन् आमाले, भित्र भान्सामा दर पकाउँदै छिन् आमाले, तीजको बेला माइतीले चेली रहरले बोलाउँछ, तीजको बेला माइतीले चेली रहरले बोलाउँछ। अति भयो चार भयो हेर अत्याचार भयो, अति भयो चार भयो हेर अत्याचार भयो, एउटी अबोध बालिकामाथि बलात्कार भयो, एउटी अबोध बालिकामाथि बलात्कार भयो, लुट्नसम्म लुटे बुवासाहरूले चेलीको अस्मिता, लुट्नसम्म लुटे बुवासाहरूले चेलीको अस्मिता, त्यसैले त नारीको भविष्य अन्धकार भयो, त्यसैले त नारीको भविष्य अन्धकार भयो।
मिठो सिर्जना सुनाउनु भयो। अब अलिकति साहित्यिक कुराकानी गरिरहँदाखेरि यो साहित्य क्षेत्रमा नारी सहभागिता चाहिँ अलिक कम भएको भन्ने देखिन्छ। भोजपुरको सन्दर्भमा त त्यो अझ कम छँदैछ, राष्ट्रिय स्तरमा पनि त्यो कम देखिन्छ। खास तपाईँको विचारमा किन त्यस्तो भइरहेको छ होला भन्ने लाग्छ?
हजुर, पक्कै पनि नारी सर्जकहरू, नारी साहित्यकारहरू चाहिँ पुरुषहरूको तुलनामा धेरै नै कमी नै देखिन्छ साहित्य क्षेत्रमा। र विशेषतः नारीहरूले चाहिँ आफू प्रतिभावान हुँदा हुँदै पनि, आफूसँग प्रतिभा हुँदा हुँदै पनि जति पुरुषहरूले चाहिँ आफ्नो प्रतिभाहरूलाई बाहिर निकाल्छन् त्यति महिलाहरूले बाहिर निकालेको देखिँदैन। र विशेषतः नारीको सन्दर्भमा हेर्ने, यो भोजपुरको सन्दर्भमा हेर्ने हो भने र सारा सिङ्गो देशको सन्दर्भमा हेर्दाखेरि चाहिँ महिलाहरू जति अगाडि बढ्नुपर्ने हो, महिलाहरूलाई जति अवसर दिइन्छ त्यति अवसरहरू जति दिनुपर्ने हो त्यो अवसरहरू दिइराखेको पाइँदैन। र महिलाहरूले चाहिँ अलिकति आफूले गरेका रचनाहरूलाई चाहिँ बाहिर निकाल्नको लागि अलिकति समाजले के भन्छ कि, आफूले रचेका रचनाहरू गर्दाखेरि चाहिँ केही भन्छ कि भन्ने डरले अलिक पनि आफ्नो साहित्यहरूलाई चाहिँ बाहिर निकाल्न नसकेको अर्थात् ननिकालेको देख्छु म चाहिँ।
र अब फेरि तपाईँको अर्को सिर्जना सुनौ।
हुन्छ सर, म अर्को गजल वाचन गर्न गइरहेको छु। माया सजाई मुटुभित्र, माया सजाई मुटुभित्र जिन्दगीमा आउँछौ तिमी, बाधा पन्साई दोबाटोको मूल बाटोमा धाउँछौ तिमी, बाधा पन्साई दोबाटोको मूल बाटोमा धाउँछौ तिमी। विपनीमा तिमलाई देखि, विपनीमा तिमलाई देखि टोलाउन थालेपछि हरेक रात सपनीमा बोलाउन आउँछौ तिमी, हरेक रात सपनीमा बोलाउन आउँछौ तिमी, बाधा पन्साई दोबाटोको मूल बाटोमा धाउँछौ तिमी। लजाउँदै अलिकति मिठो मुस्कान साथमा आउँदा, लजाउँदै अलिकति मिठो मुस्कान साथमा आउँदा, मुस्कानसँगै माया प्रेमको मिठो गीत गाउँछौ तिमी, बाधा पन्साई दोबाटोको मूल बाटोमा धाउँछौ तिमी। मेरो हरेक व्यवहारको, मेरो हरेक व्यवहारको चियो अनि चर्चो गर्दै भिन्न भिन्नै बहानामा मेरो समीप छाउँछौ तिमी, बाधा पन्साई दोबाटोको मूल बाटोमा धाउँछौ तिमी। असारे गीत गुनगुनाउँदै मरो पहाड बनी जाँदा, असारे गीत गुनगुनाउँदै मरो पहाड बनी जाँदा, पानी झरी सँगै रुच्दै गैरी खेत साउँछौ तिमी, बाधा पन्साई दोबाटोको मूल बाटोमा धाउँछौ तिमी, माया सजाई मुटुभित्र जिन्दगीमा आउँछौ तिमी, बाधा पन्साई दोबाटोको मूल बाटोमा धाउँछौ तिमी।
माया सजाई मुटुभित्र जिन्दगीमा आउँछौ तिमी, बाधा पन्साई दोबाटोको मूल बाटोमा धाउँछौ तिमी। असारे गीत गुनगुनाउँदै मरो पहाड बनी जाँदा, असारे गीत गुनगुनाउँदै मरो पहाड बनी जाँदा, पानी झरी सँगै रुच्दै गैरी खेत साउँछौ तिमी। मिठो गजल सुनाउनु भयो। अब फेरि तपाईँको अर्को सिर्जना सुनौ।
हुन्छ, अबको क्रममा म एउटा मुक्तक वाचन गर्न चाहन्छु। म मरेर गए पनि हजुर बाँचिराख्नु है, म मरेर गए पनि हजुर बाँचिराख्नु है, यिनै लाला बालासँगै हाँसिराख्नु है, यिनै लाला बालासँगै हाँसिराख्नु है। नपरोस् सौतेनी आमाको टोकसो सहन यी हाम्रा सन्तानहरूले, नपरोस् सौतेनी आमाको टोकसो सहन यी हाम्रा सन्तानहरूले, अर्को जुनीसँगै जिउला माया साँची राख्नु है, अर्को जुनीसँगै जिउला माया साँची राख्नु है। तिमी आऊ तरबार लिएर, म आउँछु अखबार लिएर, तिमी आऊ तरबार लिएर, म आउँछु अखबार लिएर, आऊ प्रतिस्पर्धा गरौँ हामी दुई, कसले जित्छ कसले हार्छ को जान्छ पुरस्कार लिएर, कसले जित्छ कसले हार्छ को जान्छ पुरस्कार लिएर। बालापनमै आशाहरू मारिदिएछ, बालापनमै आशाहरू मारिदिएछ, कन्यादान दिई क्रिया सारिदिएछ, कन्यादान दिई क्रिया सारिदिएछ। कानुन लेखेर के गर्नु किताबमै सीमित भयो, कानुन लेखेर के गर्नु किताबमै सीमित भयो। हेर त्यो निर्दयी बाबुले छोरीको भविष्य बर्बाद पारिदिएछ, हेर त्यो निर्दयी बाबुले छोरीको भविष्य बर्बाद पारिदिएछ। अर्को गजल, प्यार किन गर्यौ तिमीले, प्यार किन गर्यौ तिमीले, सिउँदो अर्कैको भर्ने भए, प्रेम गर्नुको के अर्थ र त्यो मन अन्तै सर्ने भए, प्रेम गर्नुको के अर्थ र त्यो मन अन्तै सर्ने भए। फर्की आऊ भन्दिन म, फर्की आऊ भन्दिन म, जे हुनु थियो भइसक्यो, लमी किन पठाएको थियौ बिहे अन्तै गर्ने भए, प्रेम गर्नुको के अर्थ र त्यो मन अन्तै सर्ने भए। माया गर्छु तिमलाई भनी, माया गर्छु तिमलाई भनी देउरालीमा कसम खाथ्यौ, किन खायौ कसम तिमीले, पछि तोड्नु पर्ने भए, प्रेम गर्नुको के अर्थ र त्यो मन अन्तै सर्ने भए। मिठो बोली लर्काउँदै, मिठो बोली लर्काउँदै मनमुटु चोरी लग्यौ, चहुर किन खन्यौ तिमीले, भिरपाखामै चर्ने भए, प्रेम गर्नुको के अर्थ र त्यो मन अन्तै सर्ने भए। प्यार किन गर्यौ तिमीले, सिउँदो अर्कैको भर्ने भए, प्रेम गर्नुको के अर्थ र त्यो मन अन्तै सर्ने।
तपाईँ मिठो गजल लेख्नुहुन्छ, विशेषतः तपाईँको कलम अलि बढी गजलमै चलेको पाइयो। खास गजलप्रति नै यो मोह किन देखाउनु भयो?
मैले सुरुमा त सुरुवात कविताबाट गरे तापनि पछि भावी दिनहरूमा भनौँ न पछि पछि लेख्दै साहित्यिक रचनाहरू गर्दै जाँदाखेरि गजलहरूमा नै अलिक बढी कलम चलाइरहेको छु, गजलहरू नै बढी रचना गरेको छु। र गजल चाहिँ विशेषतः अहिले हाम्रो तत्कालीन साहित्यिक क्षेत्रमा चाहिँ साहित्यिक क्षेत्रको तत्कालीन अवस्थामा यो गजल नै अलिक बढी चर्चामा आएको विषय भएर पनि होला सायद अलिक बढी चाहिँ गजल नै लेख्ने गरेको छु।
हजुर, अब तपाईँको फेरि अर्को गजल सुनौ।
हुन्छ, गजल नारी। नारीलाई त फूल फुल्ने, नारीलाई त फूल फुल्ने डाली भनिदिन्छन्, कोही कसैले फुलबारीकी माली भनिदिन्छन्, कोही कसैले फुलबारीकी माली भनिदिन्छन्। हो सुन्दरता छ नारीभित्र, हो सुन्दरता छ नारीभित्र दिएकै छ प्रकृतिले, उही रूपलाई गोरी अनि काली भनिदिन्छन्, कोही कसैले फुलबारीकी माली भनिदिन्छन्। समाजमा विकासको ढोका खोल्दै गर्दा विकास रूपी संरक्षणको आली भनिदिन्छन्, कोही कसैले फुलबारीकी माली भनिदिन्छन्, कोही कसैले फुलबारीकी माली भनिदिन्छन्। बेसी खेतको बाँझो चिरी, बेसी खेतको बाँझो चिरी धानको बाला झुलाउनु छ, बाँझो चिर्ने त्यही हलोको फाली भनिदिन्छन्, कोही कसैले फुलबारीकी माली भनिदिन्छन्, कोही कसैले फुलबारीकी माली भनिदिन्छन्। पिपासु भई सुन्दरताको, पिपासु भई सुन्दरताको रस चुसी मोज गर्छन्, दुःख लाग्छ त्यसपछि त नाली भनिदिन्छन्, कोही कसैले फुलबारीकी माली भनिदिन्छन्, नारीलाई त फूल फुल्ने डाली भनिदिन्छन्।
अब फेरि तपाईँको एउटा अर्को सिर्जना सुनौ।
हुन्छ, अबको क्रममा पनि म एउटा गजल नै वाचन गर्न चाहन्छु। गजल लहर हुन्छ। हर बखत जिन्दगीमा खुसी हुने रहर हुन्छ, दुःख सुख जिन्दगीमा कुनै एक लहर हुन्छ, दुःख सुख जिन्दगीमा कुनै एक लहर हुन्छ। खुसी लुट्दा कसैले मनमा ठूलो प्रहार हुन्छ, त्यस बेलाको परिचय दुःखको नै ठहर हुन्छ, दुःख सुख जिन्दगीमा कुनै एक लहर हुन्छ, दुःख सुख जिन्दगीमा कुनै एक लहर हुन्छ। जवानीमा हाँसो खुसी उमङ्ग र हर्ष हुँदा जब लाग्छ बुढेसकाल तब सुक्खा नहर हुन्छ, सुख दुःख जिन्दगीमा कुनै एक लहर हुन्छ। सम्झनाले अतीतको आँसु झर्न थालेपछि, सम्झनाले अतीतको आँसु झर्न थालेपछि रित्ता हुन्छन् गाउँ बस्ती सुनसान सहर हुन्छ, दुःख सुख जिन्दगीमा कुनै एक लहर हुन्छ, सुख दुःख जिन्दगीमा कुनै एक लहर हुन्छ। छोराछोरी घर परिवार, छोराछोरी घर परिवार सबैबाट हेला हुँदा सधैँ सधैँ साथ दिने आफ्नो बन्ने जहर हुन्छ, दुःख सुख जिन्दगीमा कुनै एक लहर हुन्छ, दुःख सुख जिन्दगीमा कुनै एक लहर हुन्छ, हर बखत जिन्दगीमा खुसी हुने रहर हुन्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्तमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको केही कुराहरू छन् भने कृपया राखिदिनु होला।
हजुरले सोध्न छुटाउनु भएको त खासै केही छ जस्तो लाग्दैन, र पनि मैले यो नेपाली साहित्य क्षेत्रलाई हेर्दाखेरि नेपाली साहित्यमा जति पुरुषहरू अगाडि हुनुहुन्छ महिलाहरूको त्यति अग्रता देखिँदैन। साहित्य क्षेत्रमा आफूसँग भएका प्रतिभाहरूलाई कसैको डर र त्रासबाट र कसैले केही भन्छ कि मैले आफ्नो प्रतिभाहरू देखाउँदा भन्ने मनमा आफ्नो मनमा भएको डरलाई हटाएर सबै जति पनि श्रोताहरू हुनुहुन्छ, जसले सुनिरहनु भएको छ कार्यक्रम, जति पनि महिला सर्जकहरू, महिला साहित्यकारहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अगाडि आउनुहोस् र आफूसँग भएका प्रतिभाहरूलाई प्रस्तुत गर्नुहोस्, सबै सामु चाहिँ देखाउनुहोस् आफूसँग भएका प्रतिभाहरूलाई भन्न चाहन्छु। र हामी जहिले पनि पछाडि परेर हुँदैन, आफूसँग भएका प्रतिभाहरूलाई चाहिँ अगाडि ल्याउनै पर्छ र आफ्ना प्रतिभाहरूलाई प्रस्तुत गर्नै पर्छ भन्ने भन्न चाहन्छु।
हजुर, आफ्नो मिठो सिर्जनाहरू रेडियो उन्नति शब्दमाला मार्फत तपाईँले यहाँ प्रस्तुत गरिदिनु भयो र कार्यक्रममा सहभागी भइदिनु भएकोमा यहाँको उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद सर हजुरलाई पनि र रेडियो उन्नति सम्पूर्ण परिवारलाई नै। मसँग भएका प्रतिभाहरूलाई चाहिँ बाहिर प्रस्तुत गर्नको लागि श्रोता समक्ष पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसै गरी जति पनि श्रोताहरूले सुनिरहनु भएको छ उहाँहरूले चाहिँ मलाई प्रतिक्रिया दिनुहोला र मेरो साहित्यिक यात्रालाई चाहिँ अझ सफल बनाउनको लागि हजुरहरूको प्रतिक्रियाको आवश्यकता छ र हजुरहरूले चाहिँ प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु।
आज मैले नारी साहित्य सर्जक प्रमिला सुवेदीसँग साहित्यिक भलाकुसारीका साथ उहाँका सिर्जनाहरू उहाँकै आवाजमा प्रस्तुत गरेँ। हामी कार्यक्रमको अन्तमा छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव तथा तपाईँको अमूल्य सिर्जनाहरूको अपेक्षा राख्दछु। तपाईँको सिर्जना रेडियो उन्नतिको कार्यालय वा कार्यक्रमको फेसबुक पेज रेडियो उन्नति शब्दमाला लाइक गरी त्यहाँ समेत पठाउन सक्नुहुनेछ। यहाँहरूको दिन सृजनशील भएर बितोस्। रेडियो उन्नति सुन्दै रहनुहोला। नमस्कार।